दर्शक पनि यतिखेर हामी काठमाडौँको त्रिभुवन विमानस्थलमा रहेका छौँ। निकै एउटा दुःखद घटना म सुनाउँदैछु। धन कमाउनको लागि दुबईमा गएका नेपाली युवा बाकसमा फर्केका छन्। यो हामी नेपालीको विडम्बना हो। देशमा रोजगार छैन, हजारौँ युवाहरू दैनिक विदेशिन्छन् र पनि विदेश गइसकेपछि पनि कति काठको बाकसमा फर्किन्छन्, कति उहाँ अल्पत्र पर्छन्। यो आज नेपाली युवाहरूको एउटा बाध्यात्मक परिस्थिति बनेको छ। दर्शकवृन्द, यतिखेर वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घको अध्यक्ष विशाल मोक्तान सहितको टिमले उहाँको यो शवलाई नेपाल ल्याउनको लागि, उद्धार गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ भने त्यस्तै गरी गाउँपालिकाका अध्यक्ष स्वयं आफै एम्बुलेन्स लिएर मृतकको यो डेथ बडीलाई लिनको लागि चाहिँ उहाँ सिन्धुलीदेखि आउनुभएको छ। यतिखेर मृतकका परिवारहरूको भाव विह्वल हामीले दृश्य देखिरहेका छौँ। उहाँको श्रीमती उत्तिकै रुनुभएको छ, उहाँको बुवा त्यत्तिकै मन थाम्न नसकेर रोइरहनु भएको छ। यो भिडियो हामीले तपाईँको बिचमा प्रस्तुत गरिरहँदाखेरि यहाँलाई लाग्न सक्छ मिडियाहरूले यस्तो दुःखद घटनाहरू नदेखाइदिए हुन्थ्यो, हामी पनि यो भिडियो हेर्नै नसक्ने अवस्थामा छौँ भन्ने तपाईँको मनमा लाग्न सक्छ। तर हामी बाध्यात्मक परिस्थितिमा रहेका छौँ र पनि केही देखाउँ तपाईँको लागि। नेपालीहरू यस्तो अवस्थामा फर्किन नपरोस्, रोजगारीको सिलसिलामा अर्काको देशमा गएर ज्यान गुमाउन नपरोस्, मरे पनि आफ्नै धरतीमा अन्तिम सास फेर्न पाइयोस् भन्ने चाहना जो कोहीलाई पनि हुन्छ। तर दर्शकवृन्द, उहाँको एउटा लेखनै त्यस्तो रहेछ, अर्काको देशमा गएर आफ्नो ज्यानलाई उहाँले अन्त्य गर्नुभएको छ र पनि उहाँलाई अन्तिम अवस्थामा उहाँको एउटा शरीरको अङ्ग मागिएको थियो भनेर उहाँको परिवारको स्रोतले जानकारी गराउनु भएको थियो। तर कुन अङ्ग हो थाहा भएन, तर एउटा अङ्ग मागेको छ भन्नुभएको थियो अरे उहाँको धड्कन चल्दै गर्दाखेरि, र उहाँको परिवारले त्यो दिनलाई हामीले मानेनौँ पनि भनिरहनु भएको छ। दर्शकवृन्द, अब हामी यो भिडियो मार्फत यहाँका विविध कुराहरू, के कसरी मृत्यु भयो, उहाँको परिवारमा को को हुनुहुन्छ लगायतका यावत कुराहरू, उहाँ कसरी जानुभएको थियो दुबई, कति वर्ष भएको थियो, सबै कुराहरू हामी यो भिडियोमा जोड्नेछौँ। तपाईँले अब बाँकी यो घटनासँग सम्बन्धित कुराहरू अगाडि आउने भिडियोमा हेर्नुहोला।
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
यतिखेर दुबईबाट नेपाली युवाको
राजकुमार स्याङताङ।
त्यो खादा र झन्डा ल्याएको थियो नि अघि।
हजुरले त बस्न पाइएन, उतै जानुहोस् त हजुरहरू।
धुप ल्याएको छ?
धुप ल्याएको छ, धुप चाहिँ धुप दिनु त कहाँ छ?
यति बेला
दर्शक यतिखेर मृतकको आफन्त वृद्ध बुवा यतिखेर मन थाम्नै नसक्ने गरी आइपुग्नु भएको छ अन्तिम श्रद्धाञ्जलीको लागि। उहाँको श्रीमती
आदरणीय जन्मदिनी मम्मी भक्कानी हुनुहुन्छ। छोराको शव आएपछि यहाँ भक्कानी गरिरहनुहुन्छ। आमालाई सान्त्वना दिनको लागि।
यो गाडी थोरै अगाडि लानु साथीहरू,
यसलाई गुरु को हुनुहुन्छ? अलिकति यसलाई अगाडि पारौँ त, यहीँबाट सजिलो हुन्छ।
उहाँ चाहिँ को हुनुहुन्छ बुवा जस्तो बिच उहाँले पनि खाता उडाउनु खोज्दै हुनुहुन्थ्यो। उहाँ को हुनुहुन्छ? उहाँलाई उडाउनु दिउँ न। को हुनुहुन्छ बुवा?
बुवा होइन त? बुवा हो, बुवाको बुवा हो क्या, मृतकको बुवा।
बुवाले लगाइदिनु भयो खाता भयो। सिधा बनाउनु भन्नु सर, सिधा सिधा बनाउनु गाडी।
तपाईँ बुवा हो? बिचरा मृतकको बुवा। दर्शक यतिखेर मृतकको बुवा
यो
माइला छोरा है बिचरा।
आधा भयो
भयो सर, भयो त्यति।
भयो भयो भयो।
यसलाई त्यसो गरौँ,
अट्छ अट्छ अटिन्छ।
यतिखेर एम्बुलेन्सतर्फ हालिँदैछ दर्शकबिन।
अर्को एम्बुलेन्स बोलाउनु पर्ने अब अटेन भने एम्बुलेन्स भन्नाले त्यो तपाईँको अर्को गाडी आउँछ।
ए अँ
तपाईँ के गरे है?
त अलपत्र परेको थियो।
रुनु मन त लाग्छ नै।
यस्तो गाउँपालिका अध्यक्ष पाउनु भएको छ, अभिभावक जस्तो, बुवा जस्तो, उहाँ आफै पनि भक्कानिरहनु भएको छ दर्शक यतिखेर।
अट्यो यो अट्यो के भयो? अटेको अटेन? खोइ खोइ खोइ
यहाँ भेटियो, ल्याउनु।
भेटियो। परेका पीडितलाई चाहिँ उद्धार गरिरहनु भएको छ लामो समयदेखि।
एकछिन लिइदिनु दाइ, यो म अलिकति बोल्छु, तपाईँ पनि अहिले ओपनिङ खिचिदिनु होला है, समय
उहाँलाई विशेष धन्यवाद र सम्पूर्ण दर्पण सङ्घ नेपालका आदरणीय अध्यक्ष लगायत सम्पूर्ण टिमलाई विशेष धन्यवाद।
म यतिखेर ठ्याक्क बोल्छु कि फ्रेममा यस्तो
महान परोपकारी काम गरिरहनु भएको छ। उहाँलाई सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी सबैजनाले सपोर्ट गर्नुहोला, सहयोग गर्नुहोला।
डिटेल
आदरणीय अध्यक्ष विशाल मोक्तानज्यूको जय होस्, कल्याण होस्। अब आउने दिनहरूमा यस्तै काम गर्दै जानुहोला।
कोठामा जाँदाखेरि अब उनीहरू साथीहरू कोही पनि थिएन अरे होइन। अनि साथीहरू पुग्दाखेरि अब त्यहाँ ऊ हार्ट एट्याक भयो रहेछ होइन। त्यो कारण त्यस्तो भने अब हामीले कुरा सुन्नुभयो होइन। त्यो कारणले गर्दाखेरि हामीले पनि अब त्यो कारणले गर्दाखेरि हामीले अब कुनै साथीहरूलाई हामीले अब कोसिस गऱ्यौँ। कोसिस गर्दाखेरि साथीहरूले पनि अब गऱ्यो, हामीलाई गरिदियो होइन, हाम्रो लास गरिदियो, उद्धार गर्नु सक्यो होइन। त्यो कारणले हाम्रो त्यो
कति टाइम भएको थियो जानुभएको?
भयो। यो 4 वर्ष भयो।
4 वर्ष।
ऊ पहिला जानुभएको मलेसिया जानुभएको, मलेसियाको डेट सकेर अनि मलेसियाबाट अब पासपोर्ट बनाएर अब उहाँ दुबई जानुभएको रहेछ।
हजुर।
4 वर्ष भयो अरे दुबईमा।
ए हजुर चाहिँ उहाँको अङ्कल।
अङ्कल म
कति वर्षको हुनुहुन्थ्यो उहाँ उमेर?
उमेर त्यस्तो 35 40 उयो हो, 40 40।
40।
घरमा को को हुनुहुन्छ अरे उहाँको बच्चा बच्ची?
छोरा छोरी दुईवटा छ, तिनवटा छ, छोरा एउटा छ। अब उनीहरू अब 5 6 अहिले 5जना छ भनौँ न, मम्मी छुट्टा अहिले। अब छोरा त गइसक्यो होइन, गइसकेपछि अब के भन्दा अहिले त उनीहरू 5जना छ।
विशाल सरहरूसँग कसरी जोडिनु भयो हजुर?
म योभन्दा अगाडि म पहिला मेरो छोरीको बारेमा म जोडेको,
छोरीको के थियो थोरै सुनाउनु।
मेरो छोरी कुवेतमा फस्नु भएको थियो।
उहाँहरूको संस्थाले उद्धार गर्यो तपाईँको छोरीलाई।
उहाँ सरले, हाम्रो विशाल सरले अब हाम्रो उद्धार गऱ्यो हाम्रो लासको लागि। त्यो कारणले गर्दाखेरि मैले अब किनभने अब त्यस्तो भइसकेपछि अब सरहरूले पनि अब किन भन्दाखेरि हाम्रो घरको मेयर के अरे हाम्रो गाउँपालिकाको मेयरले अब जानुहोस् तपाईँको दाइको छोरा यस्तो भएको छ भनेर मलाई अब मेन पावरमा बुझ्नुलाई पठाएको थियो। पठाइसकेपछि उहाँ हाम्रो साथीहरू पुग्नु भएको रहेछ। साथीहरूले हाम्रो धेरै अब कोसिस गरेर अब हाम्रो छिटो छिटो भने हाम्रो साथीहरूले लास निकाल्नु सक्यो होइन। त्यो कारणले गर्दाखेरि हामी पनि अब उ गऱ्यो। अब हामी त्यो कारणले अब मेन पावरबाट उ गऱ्यो। अब हाम्रो सरहरूले पनि उ गरेर उतासँगले
योभन्दा अगाडि उहाँले चाहिँ तपाईँलाई फोन गरेर मलाई यस्तो अप्ठ्यारो पर्यो, मलाई असहज छ, केही त्यस्तो केही खबर गर्नुभएको थियो?
त्यो छैन हामीसँग, त्यो कन्ट्याक्टै भएको छैन। अब जब तक यो मऱ्यो खसिसकेपछि अब त्यतिखेर हामीलाई साथीभाइसँग हामी कन्ट्याक्ट भएको छ।
ए एक्कासी खबर पाउनु भयो तपाईँ?
त्यो कारणले।
यतिखेर गाउँपालिकाका मेयर साहब पनि स्वयं यहाँ उपस्थित हुनुभएको छ। यतिखेर तपाईँले देखिरहनुभएको छ फ्रेममा जो स्थानीय सरकार भनिन्छ, जनताको दुःखमा सहयात्री भइएन भने त्यो सरकारको केही अर्थ रहन्न। उहाँ एउटा निकै राम्रो व्यक्ति हुनुहुँदो रहेछ। आज हामीले एयरपोर्टमा जो पीडित परिवारको दुःखमा उहाँले आँसुमा मलमपट्टि लगाउन आइपुग्नु भएको छ। मेयर साहब, यहाँलाई स्वागत छ। यहाँको परिचय राखिदिनुहोस् न।
मेरो वज्रध्वज वाइबा, अध्यक्ष, हरिहरपुर गढी गाउँपालिका, सिन्धुली।
सिन्धुलीबाट।
हजुर
ए, तपाईँ आज आफै आइपुग्नु भएको छ।
हजुर।
यहाँलाई यो घटना कहिले कसरी जानकारी प्राप्त भयो तपाईँलाई?
होइन, म यो घटना घट्दाखेरि पनि काठमाडौँ थिएँ।
हजुर,
त्यहाँ चाहिँ हाम्रो उसमा गाउँपालिकामा फोन कल पुगेछ। कल पुगेपछि यो मृतकको श्रीमतीलाई बोलाएछ त्यहाँ। अनि फेस टु फेस उसको अलिअलि धड्कन रहँदाखेरि दोहोरो कुराकानी भएछ। अनि त्यहाँको चाहिँ मान्छेले एउटा अङ्ग मागेको रहेछ, नानीले छोरीले दिनु मानेन, त्यो राम्रो पनि लाग्यो मलाई। त्यस पछाडि अनि निरन्तर रूपमा भान्जा उहाँ खसिसके पछाडि हामीले निरन्तर यसको फलो गरेको हो। बाउ, श्रीमती, उसको काका रिसललाई चाँडोभन्दा चाँडो पठाउने काम पनि गरेको हो। अस्ति नै आएको हो हामी एक चरण, अनि यो अलि ढिलो भएपछि मैले ब्याक भएर फेरि हिजो आएको।
कुन अङ्ग मागेको रहेछ केही थाहा पायो तपाईँले?
खोइ के अङ्ग मागेको थियो त? अङ्ग मात्रै भनेको, अब एउटा अङ्ग चाहिँ सकुशल छ, त्यो अङ्ग दिनु न भनेको, छोरीले मेरो श्रीमानको अङ्ग म दिन सक्दिनँ भनेर भनेछ। त्यही
ए हजुर, अब के छ तपाईँको गाउँपालिकाको तर्फबाट यो पीडित परिवारलाई केही राहत पनि व्यवस्था गर्न सक्नुहुन्छ, के छ योजना तपाईँहरूको?
यसको चाहिँ गाउँपालिकाले अब यसको काजक्रिया भनेर 25,000सम्म दिने चलन छ, त्यो दिन्छ।
हजुर हजुर,
अनि हाम्रो पालिकाले के छ भने यस्तो आपद विपद पर्दाखेरि गाडीको व्यवस्था गरेको छ। आत्महत्या गर्नेहरूलाई, लडीमरी बगी मर्नेहरूलाई, विदेशबाट आउनेहरूलाई आवत जावत लास वाहन चाहिँ नै गर्नको लागि गर्नको लागि हामीले एम्बुलेन्सको सब वाहनको व्यवस्था गरेका छौँ।
यतिखेर हाम्रो वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घका अध्यक्ष विशाल मोक्तानजी पनि हाम्रो फ्रेममै हुनुहुन्छ। यतिखेर अब हामी उता जाउँ।
यसलाई यसो गरौँ न, तपाईँहरू पहिले हामी यो लास निकालौँ, यसलाई पठाइसकेपछि हामी घुमाएर
हजुर हजुर,
भाइ यहाँ है, यो तपाईँको यो डकुमेन्ट आएको छ, अलिकति साइड लाग्नुपर्छ। यो डकुमेन्टमा जे छ यसैमा छ होइन। अब हामीले जहाँसम्म सुनेअनुसार बुझेअनुसार इलिगलै हुनुहुन्छ उहाँ भन्ने कुराहरू छ। अब त्योभन्दा पनि उहाँ कम्पनीमा चाहिँ लिगली छ, यो जाँदाखेरि भन्ने कुरा।
एकछिन समाइदिनु, बुम लिएर आउँछु।
अब यहाँबाट मेन पावरले गर्ने कुराहरू मेन पावरले गर्छ होइन, के छ त्यसमा हामीले आवाज उठाउने, हामीले सहयोग गर्ने कुराहरू हामी गर्छौँ।
ए लु न,
त्यसमाथि हाम्रो आलेहरू हुनुहुन्छ, जस्तै हाम्रो श्यामजीहरू हुनुहुन्छ, हाम्रो विभिन्न जिल्लाका साथीहरू युवाहरू आइदिनु भएको छ। विशेष उहाँहरूलाई धन्यवाद दिन चाहन्छु म, किनभने यस्तो कार्यमा साथीभाइहरू जुटिनुलाई एकदम गाह्रो हुन्छ होइन। उहाँहरू जोडिदिनु भएको छ, आइदिनु भएको छ, हाम्रो मेयर साहबै आइदिनु भएको छ। अब हामीले गर्नुपर्ने कानुनी प्रोसेस चाल्नुपर्ने, कहाँ कहाँ गएर के के गर्नुपर्ने हामी गरिदिन्छौँ। तर जे छ यहाँ वास्तवमा उहाँबाट आएको कुराहरू, उहाँबाट पाउनु सेवा सुविधाहरू के छ, कम्पनीले दिने कुराहरू यहाँ पठाएको छ। यो बाहेक यहाँ नभएको कुराहरू मेन पावरमा राख्नुपर्ने कुराहरू हामीले राख्छौँ। यसलाई हामीले अध्यक्षज्यू मार्फतै खोलेर हेर्नेछौँ यहाँभित्र के छ, एकचोटि हजुरले खोलिदिनु होला।
हुन्छ, मैले छोइदिएँ, खोल्न
ल, उहाँको अनुमतिमा मैले खोलिदिएको छु है। यो चाहिँ तपाईँको यहाँ खोलेकै हुन्छ है, तर पछि हामीले चाहिँ यसलाई के गर्यौँ भने कति कुराहरू पनि वाद विवाद आयो, त्यहाँबाट के के नै आउने भने यहाँ उहाँबाट यहाँ आएर खोलेर फोटोकपी गर्नुपर्ने हुन्छ क्या। उहाँबाट सिलप्याक आएको भन्ने सिलप्याक आएको हुन्छ, तर यहाँनिर चाहिँ फोटोकपी गर्छ। अनि उहाँहरूले पनि अहिले यसलाई सिलप्याक बनाइदिएको छ। यो सबभन्दा महासचिवज्यू,
हजुर हजुर
ल यो के के छ हजुरले बुझाइदिनु होला मलाई है यसलाई।
हजुर, अनुमति लिएर ढुक्क हुनुहोस्, बुझ्नु न। छ छ छ,
उता टिपोट गरेर आएको छ कि
रिपोर्ट सोध्नु न गएर
त्यही पनि यहाँ यसो साइड लाएर यहाँ खिच्न मिलिहाल्छ।
अब यसलाई चाहिँ फोटोकपी गरेर
यसलाई अहिले चाहिँ के गरौँ भने तपाईँको हामीले सकुशल मामाको रबरमा भाइलाई पठाउँ यो होइन, पछि एकपट्टि फोटोकपी गरेर उहाँहरूले यहाँ ल्याउनुहुन्छ, ल्याइसकेपछि हामीले एकपट्टि फोटोकपी राखेर हामी प्रोसेस चालौँ है।
हुन्छ, यो सबै डकुमेन्टहरू तपाईँले यसमै राख्ने, अनि पछि फोटोकपी गरेर ल्याइदिनु है।
यो गरौँ,
मेन पावर यो उसमै हाल्नु, ब्यागमै हाल्नु।
त्यही ब्यागमै हालेर
भनेपछि यो फोटोकपी संस्थालाई चाहिने हो।
संस्थालाई चाहिन्छ
होइन, म पठाउन लगाइदिन्छु, म ऊ गरेर पठाउन लगाइदिन्छु।
तपाईँ यता दिनु
त्यो पासपोर्ट गादी मुग्थ्यौँ, त्यसलाई कागजात गादी
पासपोर्ट हुन्छ, त्यो कागजहरूमा के के छ
होइन, अलिकति हाम्रो पीडितको जुन मृतकको श्रीमतीको केही चाहना छ कि स्थानीय सरकारसँग केही भन्न मन छ भने, गुनासो केही छ भने अलिकति राखिदिनु न।
केही हुँदैन बिचरा यहीँ हुनु
तपाईँ हटेर हालिदिनु सर, त्यताबाट निस्किदिनु सर, हजुर निस्किदिनु त।
मृतकको चाहिँ नि वाइफ
वाइफ उहाँ यतिखेर दर्शकबिन, यतिखेर हामी एकदमै दुःखद घडीमा छौँ।
सोध्नु।
नेपाली युवाको शव आइपुगेको छ बाकसमा र मृतकको श्रीमती हुनुहुन्छ। हुन त यस्तो दुःखद घडीमा उहाँलाई हामीले खासै धेरै प्रश्न गर्न त चाहेका होइनौँ, र पनि उहाँको श्रीमानले उहाँ ज्यान गुमाइसकेपछि उहाँको चाहना के छ, सरकारले के गरिदियोस्, के के उहाँको केही कुराहरू छ भने हामी मिडियामा राख्दैछौँ। दिदी नमस्ते, हजुरको नाम के हो दिदी?
सुन्नु।
तपाईँको के छ, सरकारले के गरिदियोस्, नगरपालिका गाउँपालिकाले के गरिदियोस् भन्ने चाहनुहुन्छ दिदी? केही छ तपाईँको भनाइ?
खासै त्यस्तो बोल्न सक्नुहुन्छ।
आउँदैन।
उहाँ बोल्न सक्नुहुन्छ, उहाँलाई
सक्नुहुन्न।
अहिले सक्नुहुन्न।
उहाँ मेरो आफन्त पनि पर्छ, नाताले आफन्त पनि हो। अब त्यहाँका आफन्त जोसुकै हुन्, हामीले सक्ने, गाउँपालिकाले सक्ने नियम कानुनको मातहतमा रहेर हामीले सहयोग गर्दै आएका हौँ, गर्नेछौँ, गरिरहेका छौँ सर।
उहाँहरूको आर्थिक अवस्था कस्तो छ?
आर्थिक अवस्था त्यस्तो कमजोर पनि होइन, त्यति हाई पनि होइन, राम्रो पनि होइन, सामान्य तहको हो। अब बच्चा बच्ची पढाउने गर्ने सबै कुरो अभिभावकहरूसँग सल्लाह गरेर अगाडि बढाउँछौँ।
यो जुन चाहिँ डेड बडी ल्याउने ठाउँमा आज एकजना दुबईमा
उहाँ चाहिँ को? दिदी, तपाईँ दिदी हो? अब रुनुहुन्न है, धेरै टेन्सन लिनुहुन्न, अब जिउनु भइसकेको छ होइन। अब मन कन्ट्रोल गर्नु पऱ्यो क्या तपाईँले है। मनलाई कन्ट्रोल गर्नु पऱ्यो है दिदी, सम्हाल्नु है।
सम्हाल्नु सक्छ के गर्नु, यस्तै हो, सबै जाने बाटो एउटै हो।
थे ब्याग चाहिँ सन्द पिङ्गो लागा।
नरुनुहोस्, के गर्नु, यस्तै हो। नरुनुहोस्, सम्हाल्नुहोस्। तपाईँ नै रुनुभयो भने अनि पीडा त हुन्छ, सम्हाल्नु पर्यो, सम्हाल्नु।
हाम्रो एउटै दाजुभाइ।
मेरो आफ्नै दाइ, मेरो दाइको बुहारी।
यस्तो बेलामा लाग्छ, दुःख लाग्छ।